नयाँ नयाँ भिडियोका लागि ई कुरौटेलाई सब्स्क्राइब गर्नुहोस् अनि यो बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोस् है त। निलम ढुंगाना नाम सायद कमैले मात्रै नसुनेका होलान्। उनको असली परिचय त तब खुल्छ जब उनी गुनियो चोलीमा सजिएर बैशाखी टेक्दै एक खुट्टामा स्टेजमा उत्रिन्छिन्। त्यो भेषमा उनलाई देख्ने चकित आँखाहरू तब मन मोहित हुन्छन् जब उनी बैशाखी छाडेर गीतको तालमा कम्मर भाँच्न थाल्छिन्। अनेकौं सपना बुन्ने 15 वर्षको कलिलो उमेरमै दुर्घटनामा परी आफ्नो देब्रे खुट्टा गुमाउन बाध्य अनि समाजका आँखामा बिचराकी पात्र निलम अहिले सबैका लागि प्रेरणाकी स्रोत बनेकी छन्। उनको साहस, केही गर्छु भन्ने उत्साह, आँटिलोपन र विशेषतः नृत्य गर्दा तालसँगै उनको मुहारमा आउने चम्किलो हावभावले उनलाई अझ विशेष बनाउँछ। छोटो समयमै आफ्नो कलाकारिताको माध्यमबाट लोकप्रियता कमाउन सफल निलमले केही म्युजिक भिडियोमा पनि अभिनय गरिसकेकी छन्। नेपाली टिपिकल र नृत्य प्रधान रोइला गीत म त पुरुष मान्छेमा उनको अभिनय र नृत्य देख्न सकिन्छ। त्यस्तै केही तीज र राष्ट्रिय गीत र आधुनिक गीतमा समेत नृत्य गरेकी निलमले धीरन साखे र महेन्द्र गौतम जस्ता चर्चित गायकहरूसँग म्युजिक भिडियोमा नृत्य एवं अभिनय गरिसकेकी छन्। यहाँ प्रस्तुत छ उनै आदाम्य साहस, विशाल हृदय र असीमित कलाकी धनी एवं एकल खुट्टा नृत्याङ्गना निलम ढुंगानासँग हामीहरूले गरेका कुराकानीको संक्षेप। तपाईको निजी जीवन, कलाकारिता र यो तपाईको अपाङ्गताका बारेमा केही भनिदिनुहोस् न भन्ने प्रश्नमा निलम मुस्कुराइन्। उनको अनुहारमा कहीँ कतै पनि आफू अपाङ्ग हुनुको पीडाबोधको लक्षणहरू देखिएनन्। आफ्नो जीवन र पेसाप्रति गौरव गर्दै निलमले आफ्ना कहानी यसरी सुनाइन्। म जन्मदै अपाङ्गता भएर जन्मिएको होइन। 2064 सालमा ट्रकको ठक्करबाट मैले मेरो साथी र मेरो देब्रे खुट्टा गुमाउनु पर्यो। नृत्य मेरो सानैदेखिको रोजाइ हो। स्कुले उमेरमा नै पूर्वका सानादेखि ठुला स्टेजमा नृत्य गरेँ। नृत्य बिना त मेरो जिन्दगी नै अधुरो थियो। दुर्घटनाले ममा के असर भयो होला कल्पना पनि गर्न गाह्रो हुने। आफ्नै आँखा अगाडि आफ्नै चुडीको खुट्टा अनि विक्षिप्त शरीर। घाउको पीडा त तत्काल महसुस भएन, तर पत्ताउनुहुन्न होला मेरो दिमागमा पहिले नृत्य नै आयो अनि मेरो आमा बुबाको तस्बिर। एक महिनासम्म त ओछ्यानमा उल्टे कोल्टे पनि पर्न सक्दिनथे। हस्पिटलको सिलिङ हेरेर बस्न बाहेक मसँग केही विकल्प नै थिएन। बल्ल बल्ल पाएको एक जुनी जोगियो, त्यतिमै सन्तुष्ट भएँ। तर मन न हो मान्दैन। शरीर ननाचे पनि गीत सुन्ने बित्तिकै मन नाचिहाल्थ्यो। आँसु त कति झरे झरे, तर घाउको पीडाभन्दा पनि आफूले नृत्य गरेको क्षणहरू सम्झेर। त्यसपछि 5 वर्ष मैले आफूलाई पढाइमा मात्रै सीमित राखेँ। कसैलाई भनिन मलाई नाच्न मन छ पहिले सरह भनेर। मन त चिच्याइरहन्थ्यो, तर मुखले कहिले आँट गरेन। नाच्ने नै मेरो रोजाइ हो भन्दा कतै मान्छेले ममाथि हाँस्ने त होइनन्। जोसँग जे छैन उसलाई त्यही गर्ने रहर भनेर मेरो रहरप्रति व्यङ्ग्य सुन्नुपर्छ कि भनेर मन दबाएरै बसेकी थिएँ। तर 2013 को डिसेम्बर 3 तारिकले मेरो जीवनको बाटो नै मोडिदियो। म अपाङ्गता सम्बन्धी काम गर्ने संस्थामा आबद्ध भएँ। मैले त्यहाँ सँगै काम गर्ने दिदी भीमा र मिनासँगै मेरो मनको इच्छा राखेकी थिएँ। अपाङ्गता दिवसको अवसरमा आयोजना गरिएको सांस्कृतिक कार्यक्रममा मेरो भोटे तालसा लगाएको सपनाको ढोका खोलियो। कोठामा एक्लै होइन, मैले एकै खुट्टाले स्टेजमा टेकी ठुलो जमातमा नृत्य गरेँ। अहिले त्यो दिनको खुसी व्यक्त गर्न मसँग कुनै शब्द छैन। एकल खुट्टाको सुन्दर यात्राको सुरुवात त्यो दिनबाट भयो र अहिलेसम्म निरन्तर चलिरहेको छ। अहिलेको अवस्थासम्म आइपुग्दा निलमले धेरै देश तथा विदेशमा आफ्नो नृत्यबाट सबैलाई चकित पारिरहेकी छन्। राष्ट्रिय अपाङ्ग महासंघमा केही वर्ष काम गरेकी निलम अहिले नेपाल अपाङ्ग महिला संघमा आबद्ध छिन्। उनी भन्छन्, जबसम्म सक्छु आफू र आफू जस्तै व्यक्तिहरूको हकमा जीवनभर काम गरि नै रहनेछु।
म चाहन्छु म जस्तै कैयौँ अपाङ्गता भएका व्यक्ति परनिर्भर हुन नपरोस् र उनीहरू स्वयं सक्षम बनुन्। मेरो नृत्यको माध्यमले पनि समाजमा अपाङ्गता भएका व्यक्तिहरूलाई दोस्रो दर्जाका नागरिक भनी हेरिने नजर केही हदसम्म कम हुन्छ कि भन्ने पनि मेरो आशा हो। भनिन्छ नि, खाने मुखलाई जुङ्गाले छेक्दैन। हो, त्यसै गरी मानिसभित्र पनि केही बन्ने दृढ इच्छा शक्ति छ भने उसले एक न एक दिन आफूलाई त्यो ठाउँमा पुगेर प्रमाणित गरेर नै छाड्छ। हो, त्यसको एक उदाहरण हुन् निलम। के साँच्चै निलमलाई आजको दिनसम्म आइपुग्न सहज थियो होला त? हो, त्यसैले हामी पनि आजैबाट बहानाबाजी होइन, केही बन्ने दृढ इच्छा शक्ति राखौँ। मनबाट आँट्ने हो भने के पो सम्भव छैन होला र? तपाईँलाई एक खुट्टा गुमाउँदा गुमाउँदै पनि आफ्नो सपनालाई साकार पार्दै अहिले आत्मनिर्भर बनेकी निलम ढुंगानामाथि के भन्न मन लाग्छ? आफ्ना अमूल्य विचारहरू कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सनुहोला। साथसाथै बिशुद्ध समाजका गतिविधिहरूलाई संचारको माध्यमबाट दुनियाँको कानसम्म पुर्याउने ई.कुरौटेलाई सब्सक्राइब गर्न नबिर्सनुहोला। हामी दिनदिनै नयाँ नयाँ प्रसङ्गहरू लिएर आउने गर्दछौँ। फेरि भेटौँला। नमस्कार।